मैले पनि आज मिडियामा बिहानभरि कान पाकुन्जेल त्यही कुरा सुने। अनि त्यो भएर म त यहीँ पार्टीको सदस्य आइरहने मान्छे भएर उहाँहरूले चाहिँ टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ यहाँ आउँ भने सुनेको थिएँ। त्यो मैले बोलेको कन्टेन्टको हिसाबले। अनि आज सचिवालयको बैठक फेरि पार्टीले 15 गते चाहिँ यस्तो विषयमा क्रिया प्रतिक्रिया नगर्नु भनेर निर्देशन पनि जारी गरेको थियो। त्यसकारण त्यो निर्देशनपछि उहाँहरूलाई चाहिँ झन् प्रोत्साहन गरे जस्तो भयङ्करै बोल्नु भएको छ। व्यक्तिगत तहमा पनि गाली गलोजमा देखि लिएर बडी सेमिङमासम्म बोलिरहनु भएको छ उहाँहरू। अनि त्यत्रो जिम्मेवार पदाधिकारीहरू यो बोलिरहेको विषयमा चाहिँ के हो त स्पष्टीकरण मलाई पनि नसोध्ने, बाहिर बाहिर सोध्ने के हो कुरा? तपाईँहरूको बैठकमा चाहिँ मलाई बोलाउनुहोस्, म त्यसको जवाफ सविस्तार दिन्छु। म कुन कन्टेस्टमा बोलेँ, कुन कन्टेन्टमा बोलेँ, मेरो कुराको भनाइ के हो र त्यो गलत हो भने कसरी हो, त्यसमा म हर प्रकारको तथ्य प्रमाणसहित म बैठकमा उपस्थित भएर बोल्छु। अब मेरो तहको बैठक बोलाउनलाई अझै टाइम लाग्छ होला, त्यतिन्जेल पार्टीलाई पनि व्यक्तिलाई पनि धेरै क्षति हुने काम भइरहेछ। यो रोक्नको लागि आजैको यो सचिवालयको चालु बैठकमा मलाई बोलाउनुहोस्, म मेरो विषयको स्पष्ट त्यहाँ गर्छु भनेर मैले चाहिँ एउटा निवेदन लिएर आएको हुँ।